ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2082 साल पौष 12 गते शनिबार, तदनुसार 27/12/2025। प्यारे बाबा हामी बच्चाहरूलाई आज धैर्य दिँदै हुनुहुन्छ। बाबा भन्नुहुन्छ कि धैर्य राख्नु थोरै समय छ र हाम्रो दुःखको दिन गयो, अब सुखको दिन आउँदैछ। तर यो सङ्गम युगमा संस्कार परिस्थितिले कुनै दुःखको अनुभूति भए तापनि तर पनि बाबा भन्नुहुन्छ कि धैर्य राख, किनकि थोरै समय छ, अब यो समय जाँदैछ। र यसो विचार गऱ्यौँ भने यो सङ्गम युगमा जे जस्तो भए पनि बाबा पाएका छौँ। बाबाको साथ र बाबाको यादले पनि हामीले त्यो दुःखलाई भुल्न सक्छौँ। र साथै बाबा निश्चय र नशा दिलाउँदै हुनुहुन्छ। बाबा भन्नुहुन्छ निश्चय राख, नशा राख कि अब छिट्टै सुखधाममा जाँदैछौँ, जो यस्तो दुनियाँ हो जहाँ अप्राप्त केही पनि छैन। जुन जुन हामीले यो समयमा चाहना राखेका छौँ, चाहे त्यो सुख होस्, शान्ति होस्, सम्पत्ति होस्, तनको, मनको, धनको, हैन, स्थूल सूक्ष्म ज्ञान, गुण, शक्ति, यो सबै चिज हामीले प्राप्त गर्छौँ। त्यसैले यो निश्चय र नशा जब हामीमा रहन्छ भने तब पनि हामीले थोरै दुःखलाई पनि भुल्न सक्छौँ, धैर्य राख्न सक्छौँ। र साथै बाबाले बताउनु भयो कि यो सबै चिज प्राप्त गर्ने, अनुभूति गर्ने, यो स्मृतिमा रहने एउटा कारण हो यो पढाइ। जब रोज बाबाको जुन यो मुरली छ, बाबा पढाउनुहुन्छ टिचर बनेर, यो पढाइ रोज हामी पढ्छौँ भने सारा दिन हामी यो निश्चय र नशामा रहन सक्छौँ। हामी सदा दिनभरि नै स्मृति स्वरूप रहन्छौँ। र हामी सबैलाई थाहा छ, बाबाले पनि भन्नुभएको छ, जब स्मृति स्वरूप रहन्छौँ भने तब नै हामीमा समर्थ आउँछ। त्यसैले यो पढाइलाई बाबा भन्नुहुन्छ कहिले पनि मिस नगर्नु। र अर्को बाबाले हामीलाई सङ्कल्पको महत्त्व बताउनु भयो कि यो सङ्कल्प हाम्रो खजाना हो, हैन, यो खजानाबाट सदा भरपुर रहनु छ, श्रेष्ठ सङ्कल्पको खजानालाई जम्मा गर्नु छ। त यो सम्पत्ति भएको कारणले गर्दाखेरि हामीले हर चिज यसबाट प्राप्त गर्न सक्छौँ, सफलता प्राप्त गर्न सक्छौँ। त्यसैले यो सङ्कल्पको खजाना जम्मा गर्नु छ, व्यर्थ फाल्नु छैन। त यसरी बाबाले आज यिनै कुरामाथि हामीलाई ध्यान दिलाउनु भयो। प्यारे बाबा भन्दै हुनुहुन्छ, मीठे बच्चे, तिम्रा दुःखका दिन पुरा भए, अब तिमी यस्तो दुनियाँमा जाँदैछौ जहाँ कुनै पनि अप्राप्त वस्तु हुँदैन। प्रश्न, कुन दुई शब्दको रहस्य तिम्रो बुद्धिमा भएको कारणले पुरानो दुनियाँबाट तिमीलाई बेहदको वैराग्य हुन्छ? हैन, हुन त समय अनुसार बेहदको वैराग्य हामीले धारण गर्छौँ, गरिरहेका छौँ र बीचबीचमा यो हराउँछ र निरन्तर हामीमा बेहदको वैराग्यताको स्थिति रहिरहोस्, त्यसको लागि कुन चाहिँ दुईटा रहस्यलाई सदा हामीले बुद्धिमा राख्नु छ? बाबाको उत्तर छ, उतर्ती कला र चढ्ती कलाको रहस्य तिम्रो बुद्धिमा छ। तिमीलाई थाहा छ, आधा कल्प हामी उत्रिँदै आयौँ, अहिले हो चढ्ने समय। बाबा आउनु भएको छ नरबाट नारायण बनाउने सत्य ज्ञान दिने। हाम्रो लागि अब कलयुग पुरा भयो, नयाँ दुनियाँमा जानु छ। त्यसैले हामीलाई यस दुनियाँबाट बेहदको वैराग्य छ।
किनकि उतर्ती कला चढ्ती कला यो त निरन्तर भइरहेको छ। तर पनि जे जस्तो भए पनि उतर्ती कला हाम्रो सक्यो, अब चढ्ती कला छ हैन। चढ्ती कलाको लागि पनि हामीलाई बेहदको वैराग्य चाहिन्छ, किनकि यो उतर्ती कलाको जुन दुनियाँ छ यसबाट बुद्धि हटाउनु छ। त यसरी हामीलाई बाबा भन्नुहुन्छ कि हामीलाई बुद्धिमा यो भएको कारणले बेहदको वैराग्य आउँछ कि यो दुनियाँले त हामीलाई उतर्ती कलामा नै लैजान्छ। त्यसैले यसबाट पनि बेहदको वैराग्य आउँछ र अर्को बेहदको वैराग्य आउँछ कि अब जानु छ, जानु छ भने पनि यो दुनियाँमा के नै रहेको छ र यहाँ हाम्रो आश रहोस्, यहाँ हाम्रो आँखा लागोस्। त्यसैले अब घर जाँदैछौँ, नयाँ दुनियाँमा जाँदैछौँ। यो कुरालाई स्मृतिमा राख्नाले पनि यो पुरानो दुनियाँबाट बेहदको वैराग्य आउँछ। गीत छ, धीरज धर मनुवा धीरज धर, तेरे सुख भरे दिन आए कि आए। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले गीत सुन्यो। रुहानी बाबा बसेर सम्झाउनुहुन्छ, यो एउटै पुरुषोत्तम सङ्गम युग हो, जुन बेला कल्प कल्प बाबा आएर रुहानी बच्चाहरूलाई पढाउनुहुन्छ, राजयोग सिकाउनुहुन्छ। बाबाले रुहानी बच्चाहरूलाई भन्नुहुन्छ, मनुवा अर्थात् हे आत्मा, हे आत्मा धैर्यता राख। आत्माहरूसँग कुरा गर्नुहुन्छ। यस शरीरको मालिक आत्मा हो। आत्माले भन्छ, म अविनाशी आत्मा हुँ, यो मेरो विनाशी शरीर हो। रुहानी बाबा भन्नुहुन्छ, म एकै पटक कल्पको सङ्गममा आएर तिमी बच्चाहरूलाई धैर्यता दिन्छु। अब सुखका दिन आउनेछन्। अहिले तिमी दुःखधाम रौरव नर्कमा छौ। केवल तिमी छैनौ, तर सारा दुनियाँ रौरव नर्कमा छ। तिमी मेरा बच्चा बनेका छौ, जो रौरव नर्कबाट निस्किएर स्वर्गमा हिँडिरहेका छौ। सतयुग त्रेता द्वापर बित्यो, कलयुग पनि तिम्रो लागि बित्यो। तिम्रो लागि यो पुरुषोत्तम सङ्गम युग हो। यसै बेला तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ। आत्मा सतो प्रधान बनिसकेपछि फेरि यो शरीर पनि छोड्छ। सतो प्रधान आत्मालाई सतयुगमा नयाँ शरीर चाहिन्छ। त्यहाँ सबै कुरा नयाँ हुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब दुःखधामबाट सुखधाममा जानु छ। त्यसको लागि पुरुषार्थ गर्नु छ। सुखधाममा यी लक्ष्मी नारायणको राज्य थियो। तिमी पुरुषार्थ गरिरहेका छौ नरबाट नारायण बन्ने। यो सत्य नरबाट नारायण बन्ने ज्ञान हो। नर नारी त अहिले पनि भनिन्छ, तर सत्य नर सत्य नारी। भक्ति मार्गमा हरेक पूर्णिमामा कथा सुन्दै आयो, तर हो नै त्यो भक्ति मार्ग। त्यसलाई सत्य मार्ग भनिँदैन, ज्ञान मार्ग हो सत्य मार्ग। तिमी सिँढी उत्रिँदै उत्रिँदै झुटखण्डमा आउँछौ। अहिले तिमीलाई थाहा छ, सत्य बाबाबाट हामीले यो ज्ञान पाएपछि 21 जन्म देवी देवता बन्छौँ। हामी नै देवी देवता थियौँ, फेरि सिँढी उत्रिँदै आयौँ। उतर्ती कला र चढ्ती कलाको रहस्य तिम्रो बुद्धिमा छ। पुकार्छन् पनि, हे बाबा आएर हामीलाई पावन बनाउनुहोस्। एक बाबाले नै पावन बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी सतयुगमा विश्वका मालिक थियौ, धेरै धनवान, धेरै सुखी थियौ। अब थोरै समय बाँकी छ। पुरानो दुनियाँको विनाश सामुन्ने आएको छ। नयाँ दुनियाँमा एक राज्य एक भाषा थियो, त्यसलाई भनिन्छ अद्वैत राज्य। अहिले कति द्वैत छ, अनेक भाषाहरू छन्। जसरी मानिसहरूको वृक्ष बढ्दै जान्छ, भाषाहरूको पनि वृक्ष वृद्धि हुँदै जान्छ। फेरि हुन्छ एक भाषा, गायन छ नि, वर्ल्ड हिस्ट्री जियोग्राफी रिपिट, विश्वको इतिहास भूगोल दोहोरिन्छ। मानिसहरूको बुद्धिमा बस्दैन।
बाबाले नै दुःखको पुरानो दुनियाँलाई परिवर्तन गरेर सुखको नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ। लेखिएको छ, प्रजापिता ब्रह्माद्वारा देवता धर्मको स्थापना। यो हो राजयोगको पढाइ। यो ज्ञान जुन गीतामा लेखिएको छ, बाबाले जुन सन्मुख सुनाउनु भयो, त्यो फेरि मानिसहरूले भक्ति मार्गको लागि बसेर लेखिदिएका हुन्, जसबाट तिमी उत्रिँदै आएका हौ। अहिले भगवानले तिमीलाई पढाउनुहुन्छ माथि चढ्नको लागि। मनुष्यहरूले जति पनि लेखे जुन विधि विधान, त्यो थियो भक्ति मार्गको, जसबाट आत्मा तल झर्दै गयो। बाबा भन्नुहुन्छ अब स्वयं ज्ञान सागर सत्यम शिवम सुन्दरम परमात्मा शिव बाबा निराकार आउनु भएर ज्ञान दिँदै हुनुहुन्छ, सत्य ज्ञान। र यो ज्ञानबाट अब हामी आत्माको चढ्ती कला हुन्छ। ज्ञान हो चढ्ती कलाको मार्ग। यो सम्झाउनमा तिमी नडराऊ। यस्ता पनि छन् जसले यी कुराहरू नबुझेका हुनाले विरोध गर्छन्, शास्त्रवाद गर्छन्। तर तिमीले कसैसँग शास्त्रवाद गर्नु छैन। भन, शास्त्र, वेद, उपनिषद वा गङ्गा स्नान गर्नु, तीर्थ आदि गर्नु, यो सबै भक्तिकाण्ड हुन्। भारतवर्षमा रावण पनि छ अवश्य, जसको पुतला जलाउँछन्। त्यसो त दुश्मनहरूका पुतला जलाउँछन् अल्पकालको लागि। यो यसै एक रावणको नै पुतला हरेक वर्ष जलाउँदै आएका छन्। बाबा भन्नुहुन्छ, तिमी सतयुगी बुद्धिबाट कलियुगी बुद्धि भएका छौ। तिमी कति सुखी थियौ। बाबा भन्नुहुन्छ, बाबा आउनुहुन्छ नै सुखधामको स्थापना गर्न। फेरि पनि जब भक्ति मार्ग सुरु हुन्छ त्यसपछि दुखी बन्छन्। फेरि सुखदातालाई याद गर्छन्, त्यो पनि नाम मात्र, किनकि उहाँलाई चिन्दैनन्। गीतामा नाम परिवर्तन गरिदिएका छन्। पहिला सुरुमा तिमीले यो सम्झाऊ, उच्चभन्दा उच्च भगवान एक हुनुहुन्छ। याद पनि उहाँलाई नै गर्नुपर्छ। एकलाई याद गर्नु, त्यसलाई नै अव्यभिचारी याद, अव्यभिचारी ज्ञान भनिन्छ। तिमी अहिले ब्राह्मण बनेका छौ, त्यसैले भक्ति गर्दैनौ। तिमीलाई ज्ञान छ, बाबाले पढाउनुहुन्छ, जसबाट हामी देवता बन्छौँ। दैवी गुण पनि धारण गर्नु छ। त्यसैले बाबा भन्नुहुन्छ, आफ्नो चार्ट राख्यौ भने थाहा हुन्छ हामीमा कुनै आसुरी अवगुण त छैनन्। देह अभिमान हो पहिलो अवगुण, फेरि दुश्मन हो काम। काममाथि विजय पाउनाले नै तिमी जगतजित बन्छौ। तिम्रो उद्देश्य नै यो हो। हाम्रो उद्देश्य के हो? जगतजित बन्ने। यी लक्ष्मीनारायणको राज्यमा कुनै अन्य धर्म थिएनन्। सतयुगमा देवताहरूको नै राज्य हुन्छ। मनुष्य हुन्छन् कलियुगमा। हुन त उनीहरू पनि मनुष्य हुन्, तर दैवी गुण भएका। यस समयमा सबै मनुष्य छन् आसुरी अवगुण भएका। सतयुगमा काम महाशत्रु हुँदैन। बाबा भन्नुहुन्छ, यस काम महाशत्रुमाथि विजय पाउनाले तिमी जगतजित बन्छौ। त्यहाँ रावण हुँदैन, यो पनि मानिसहरूले बुझ्न सक्दैनन्। सतयुगबाट उत्रिँदै उत्रिँदै तमो प्रधान बुद्धि बनेका छन्। अब फेरि सतो प्रधान बन्नु छ। त्यसको लागि एउटै औषधि मिल्छ। कुन चाहिँ औषधि? बाबाले हामीलाई सतो प्रधान बन्ने औषधि दिनुभयो आज। कुन चाहिँ? बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यो के हो? सतो प्रधान बन्ने औषधि। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्ने, त्यसबाट जन्म जन्मान्तरका पाप भस्म हुन्छ। उनकी रोग लागेछ विकारको, त्यो रोग निर्मूल केले हुन्छ? औषधिले। आत्मा सम्झेर बाबालाई याद गर्नाले। तिमी बसेका छौ पापहरूलाई भस्म गर्न भने फेरि यसपछि पाप गर्नु हुँदैन, नत्र त्यसको 100 गुणा दण्ड हुन्छ। विकारमा गए भने 100 गुणा दण्ड हुन्छ। फेरि उनीहरू मुस्किलले चढ्न सक्छन्। पहिलो नम्बर दुश्मन हो यो काम। 5 तलाबाट खस्यो भने हाड जोड्ने सबै भाँचिन्छ, सायद मर्न पनि सक्छन्। माथिबाट खस्यो भने एकदम चकनाचुर हुन्छन्। बाबासँग गरेको प्रतिज्ञा तोडेर कालो मुख बनायो भने अर्थात् आसुरी दुनियाँमा गयो, यहाँबाट मरिसक्यो। त्यसलाई ब्राह्मण पनि होइन, शूद्र भनिन्छ। बाबाले कति सहजै सम्झाउनुहुन्छ, पहिला त यो नशा हुनुपर्छ। यदि मानुस श्री कृष्ण भगवानुवाच हो भने पनि उहाँले पनि त अवश्य पढाएर आफू समान बनाउनुहुन्छ नि। तर श्री कृष्ण त भगवान हुन सक्नुहुन्न, उहाँ त पुनर्जन्ममा आउनुहुन्छ। बाबा भन्नुहुन्छ म पुनर्जन्म रहित हुँ। राधा कृष्ण लक्ष्मी नारायण अथवा विष्णु एउटै कुरा हो। विष्णुका दुई रूप लक्ष्मी नारायण र लक्ष्मी नारायणको नै बाल्यकाल हो राधा कृष्ण। ब्रह्माको पनि रहस्य सम्झाइएको छ। ब्रह्मा सरस्वती सो लक्ष्मी नारायण अब ट्रान्सफर हुन्छन्। अन्त्यको यिनको नाम ब्रह्मा राखिएको छ। बाँकी ब्रह्मा त हेर एकदम आइरन एजमा उभिएका छन्। यिनै फेरि तपस्या गरेर श्री कृष्ण वा श्री नारायण बन्छन्। विष्णु भन्नाले त्यसमा दुवै आउँछन्, ब्रह्माकी छोरी सरस्वती। यी कुराहरू कसैले बुझ्न सक्दैनन्। चार हात ब्रह्माका पनि देखाउँछन्, किनकि प्रवृत्ति मार्ग हो नि, निवृत्ति मार्गकाले यो ज्ञान दिन सक्दैन। हिँड हामी प्राचीन राजयोग सिकाउँछौँ भनेर धेरैलाई बाहिरबाट फसाएर ल्याउँछन्, तर सन्यासीले राजयोग सिकाउन सक्दैनन्। अब ईश्वर आउनु भएको छ, तिमी अब उहाँका बच्चा ईश्वरीय सम्प्रदायका बनेका छौ। ईश्वर आउनु भएको छ तिमीलाई के गर्न? तिमीलाई पढाउन। तिमीलाई राजयोग सिकाइरहनु भएको छ। उहाँ त हुनुहुन्छ निराकार, ब्रह्माद्वारा तिमीलाई आफ्नो बनाउनु भएको छ। बाबा बाबा तिमीले उहाँलाई भन्छौ, के भन्छौ हामी? बाबा बाबा, मिठे बाबा, प्यारे बाबा। ब्रह्मा त बीचमा दो भाषे हुन्, भाग्यशाली रथ हुन्। यिनीद्वारा बाबाले तिमीलाई पढाउनुहुन्छ। तिमी पनि पतितबाट पावन बन्छौ। बाबाले पढाउनुहुन्छ मनुष्यबाट के बनाउन? देवता बनाउन। अहिले त रावण राज्य आसुरी सम्प्रदाय हो नि, यहाँ तिमी ईश्वरीय सम्प्रदायका बनेका छौ, फेरि दैवी सम्प्रदाय बन्छौ। अहिले तिमी पुरुषोत्तम सङ्गम युगमा छौ, पावन बनिरहेका छौ। सन्यासीहरू त घरबार छोडेर जान्छन्। यहाँ बाबा त भन्नुहुन्छ स्त्री पुरुष घरमा सँगै बस, यस्तो नसोच, स्त्री नागिन हुन्, त्यसैले हामी अलग भयौँ भने छुट्छौँ, तिमी भाग्नु छैन। त्यो हदको सन्यास हो जहाँ भाग्छन्। तिमी यहाँ बसेका छौ, तर तिमीलाई यस विकारी दुनियाँबाट वैराग्य छ। यी सबै कुरा तिमीले राम्रोसँग धारण गर्नु छ, नोट गर्नु छ र परहेज पनि राख्नु छ। दैवी गुण धारण गर्नु छ। श्री कृष्णका गुण गायन गरिन्छ नि। लक्ष्मी नारायण तिम्रो के हो? हाम्रो लक्ष्य उद्देश्य हुन्। बाबा बन्नुहुन्न, तिमीलाई यस्तो बनाउनुहुन्छ। फेरि आधा कल्पपछि तिमी तल उत्रिन्छौ, तमो प्रधान बन्छौ। म त्यस्तो बन्दिन, तिमीहरू बन्छन्। बाबा भन्नुहुन्छ जो लक्ष्मी नारायण बनेका छन् उनीहरू नै फेरि तल झर्छन्। त बाबा नबन्नुहुन्छ, बाबा त बनाउनेवाला हुनुहुन्छ। बाबा बन्नु पनि हुन्न, तल झर्न पनि हुन्न। 84 जन्म पनि यिनैले लिएका छन्।
यिनलाई पनि अहिले सतो प्रधान बन्नु छ। यिनी पुरुषार्थी हुन्। नयाँ दुनियाँलाई सतो प्रधान भनिन्छ। हरेक चिज पहिला सतो प्रधान, फेरि सतो रजो तमोमा आउँछ। सानो बच्चालाई पनि महात्मा भनिन्छ, किनकि उनीहरूमा विकार हुँदैन। त्यसैले उनीहरूलाई फूल भनिन्छ। सन्यासीहरूभन्दा साना बच्चाहरूलाई उत्तम भनिन्छ, किनकि सन्यासी त फेरि पनि जीवन बिताएर आउँछन् नि। उनीहरूलाई 5 विकारको अनुभव छ। बच्चाहरूलाई त थाहा हुँदैन। त्यसैले बच्चाहरूलाई देखेर खुसी हुन्छ। बच्चाहरू त चैतन्य फूल हुन्। हाम्रो त हो नै प्रवृत्ति मार्ग। हाम्रो त हो नै प्रवृत्ति मार्ग। अब तिमी बच्चाहरू यस पुरानो दुनियाँबाट नयाँ दुनियाँमा जानु छ। अमर लोकमा जानको लागि तिमीहरू सबैले पुरुषार्थ गर्छौ, मृत्यु लोकबाट ट्रान्सफर हुन्छौ। देवता बन्नु छ भने त्यसको लागि अब मेहनत गर्नु छ। प्रजापिता ब्रह्माका बच्चा भाइ बहिनी हौ। भाइ बहिनी त थिए नि। प्रजापिता ब्रह्माका सन्तान आपसमा के ठहरिए? प्रजापिता ब्रह्माको गायन गरिन्छ। प्रजापिताको बच्चा नबनेसम्म सृष्टिको रचना कसरी हुन्छ? सबै प्रजापिता ब्रह्माका रुहानी बच्चा हुन्। ती ब्राह्मण हुन्छन् जिस्मानी यात्रा गर्नेहरू। तिमी हौ रुहानी यात्रा गर्नेहरू। तिनीहरू पतित, तिमी पावन। तिनीहरू कुनै प्रजापिताका सन्तान होइनन्। यो तिमीले जान्दछौ। भाइ बहिनी सम्झे भने विकारमा जाँदैनन्। बाबा पनि भन्नुहुन्छ खबरदार रहनु छ। मेरो बच्चा बनेर कुनै विकारी काम नगर, नत्र पत्थर बुद्धि बन्छौ। इन्द्र सभाको कहानी पनि छ। कुनै ब्राह्मणीले शूद्रलाई इन्द्र सभामा ल्याइन् र इन्द्र सभामा उसको दुर्गन्ध आउन थाल्यो। त्यसपछि भनियो पतितलाई यहाँ किन ल्याइएको? फेरि उसलाई श्राप दियो। वास्तवमा यस सभामा पनि कुनै पतित आउन सक्दैनन्। बाबालाई थाहा भए पनि वा नभए पनि यिनीहरूले त आफ्नै नोक्सान पार्छन्, झन् 100 गुणा दण्ड पर्छ। पतितलाई यहाँ आउने अनुमति छैन। उनीहरूको लागि भेटघाट कक्ष ठिक छ। जुन बेला पावन बनेको ग्यारेन्टी गर्छ, दैवी गुण धारण गर्छ, त्यसपछि मात्र अनुमति हुन्छ। कहाँ? मधुबनमा, जहाँ स्वयं निराकार परमात्मा भगवानको अवतरण हुन्छ। हामी पशुपतिको मन्दिरमा मात्रै जानलाई पनि कति चोखो गर्छौँ, हैन? त्यसैले बाबा भन्नुहुन्छ जहाँ स्वयं भगवानको अवतरण हुन्छ त्यो ठाउँमा हामी कुनै पतित आत्मालाई लान्छौँ भने 100 गुणा दण्ड पर्छ। दैवी गुण धारण गर्नमा समय लाग्छ, एउटै पावन बन्ने प्रतिज्ञा हो। यो पनि सम्झाइएको छ, देवताहरूको र परमात्माको महिमा अलग अलग छ। पतित पावन मुक्तिदाता गाइड बाबा नै हुनुहुन्छ। सबै दुःखहरूबाट मुक्त गरेर आफ्नो शान्तिधाममा लैजानुहुन्छ। शान्तिधाम, सुखधाम र कतिवटा धाम, दुःखधाम। यो पनि चक्र हो। अब दुःखधामलाई भुल्नु छ। शान्तिधामबाट सुखधाममा उनीहरू आउँछन् जो नम्बरवार पास हुन्छन्। उनीहरू नै आइरहन्छन्। यो चक्र घुमिरहन्छ। धेरै धेरै आत्माहरू छन्, सबैको पार्ट नम्बरवार छ, जान्छन् पनि नम्बरवार। उनीहरूलाई भनिन्छ शिव बाबाको सिजरा अथवा रुद्रमाला। नम्बरवार जान्छन्, फेरि नम्बरवार आउँछन्। अरू धर्मवालाहरूको पनि यस्तै हुन्छ। बच्चाहरूलाई दिनहुँ सम्झाइन्छ, स्कुलमा दिनहुँ पढेनौ, मुरली सुनेनौ भने फेरि गैल हुन्छौ। पढाइको लिफ्ट त अवश्य चाहिन्छ। ईश्वरीय विश्वविद्यालयमा कहाँ गैल हुन पाइन्छ र? यो पढाइ कति उच्च छ, जसबाट तिमी सुखधामका मालिक बन्छौ। त्यहाँ त सबै अन्न निशुल्क हुन्छ, पैसा लाग्दैन।
अहिले त कति महँगो छ, 100 वर्षमा कति महँगो भएको छ। त्यहाँ कुनै अप्राप्त वस्तु हुँदैन जसको लागि मुस्किल हुन्छ। त्यो हो नै सुखधाम। तिमीले अहिले त्यहाँको लागि तयारी गरिरहेका छौ। तिमी भिखारीबाट राजकुमार बन्छौ। धनवान मानिसहरूले आफूलाई भिखारी सम्झिँदैनन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणा नम्बर 1 मा छ, बाबासँग जुन सम्पूर्ण पावन बन्ने प्रतिज्ञा गरेका छौँ त्यसलाई तोड्नु छैन। धेरै धेरै परहेज गर्नु छ, आफ्नो चार्ट हेर्नु छ, हामीमा कुनै अवगुण त छैन। दोस्रो, ईश्वरीय विश्वविद्यालयमा कहिले पनि गैल हुनु हुँदैन। सुखधामको मालिक बन्ने उच्च पढाइ एक दिन पनि छुटाउनु छैन। मुरली अवश्य दिनहुँ सुन्नु छ। बाबाले भन्नुभयो, बाबासँग जुन सम्पूर्ण पावन बन्ने प्रतिज्ञा हामीले गरेका छौँ त्यो प्रतिज्ञालाई तोड्नु छैन र यसको लागि धेरै धेरै परहेज राख्नु छ। त्यसैले आफ्नो चार्ट राख्ने, चार्टबाट सजिलै थाहा हुन्छ र हामीमा कुनै अवगुण त छैन, यो पनि स्पष्ट हुन्छ। त्यसैले विशेष बाबाले चार्टमा हामीलाई ध्यान दिलाउनु भयो। र साथै बाबा भन्नुहुन्छ, यो ईश्वरीय विश्वविद्यालय स्वयं भगवान आएर पढाउनुहुन्छ, त्यसैले यो पढाइलाई कहिले पनि मिस गर्नु छैन। बाबाको मुरली दिनहुँ अवश्य सुन्नु छ, जो हजुरहरू दिनहुँ सुनिराख्नु भएको छ। बाबाको वरदान छ, हर सेकेन्ड हर संकल्पको महत्त्वलाई जानेर पुण्यको पुँजी जम्मा गर्ने पद्मा पदमपति भव। हर सेकेन्ड हर संकल्पको महत्त्वलाई जानेर पुण्यको पुँजी जम्मा गर्ने पद्मा पदमपति भव। तिमी पुण्य आत्माहरूको संकल्पमा यति विशेष शक्ति छ जुन शक्तिद्वारा असम्भवलाई सम्भव बनाउन सक्छौ। केमा छ असम्भवलाई सम्भव बनाउने शक्ति? कि हामी ब्राह्मण बच्चाहरूको संकल्पमा। बाबाले उदाहरण दिनुभयो, जसरी आजकल यन्त्रहरूद्वारा मरुभूमिमा हरियाली बनाइदिन्छन्, पहाडहरूमा फूल उमार्छन्, त्यसै गरी तिमीले आफ्ना श्रेष्ठ संकल्पहरूद्वारा निराश आत्माहरूलाई आशावादी बनाउन सक्छौ। केवल हर सेकेन्ड हर संकल्पको महत्त्वलाई जानेर संकल्प र सेकेन्डलाई प्रयोग गरेर पुण्यको पुँजी जम्मा गर। तिम्रो संकल्पको शक्ति यति श्रेष्ठ छ जुन एक संकल्पले पनि पद्मा पदमपति बनाइदिन्छ। बाबाले भन्नुभयो, असम्भवलाई सम्भव गर्ने शक्ति हाम्रो संकल्पमा छ। त्यसैले बाबाले उदाहरण दिनुभयो कि जस्तो साइन्सले हैन कुनै यन्त्रद्वारा मरुभूमिलाई पनि हरियाली बनाइदिन्छ, पहाडमा पनि फुल फुलाइदिन्छ। त्यसैले बाबा भन्नुभयो कि हाम्रो संकल्प यति श्रेष्ठ होस्, जो श्रेष्ठ संकल्प हाम्रो जुन छ त्यसमा यति धेरै शक्ति छ जो निराश आत्मालाई पनि आशावादी बनाइदिन्छ। केवल हामीले के गर्नु पर्यो, आफ्नो हर संकल्प र हर सेकेन्ड समयलाई ध्यान दिनु पर्यो। यसलाई खेर फाल्नु भएन, यसलाई महत्त्व यसको बुझेर संकल्पलाई सेकेन्ड सेकेन्डमा प्रयोग गरेर बाबा भन्नुहुन्छ पुण्यको पुँजी जम्मा गर, जसले गर्दा पद्मा पदमपति हामीलाई बनाइदिन्छ र हाम्रो एक संकल्पले अन्य आत्मालाई पनि पद्मा पदमपति बनाइदिन्छ। त्यसैले आफ्नो संकल्पको महत्त्वलाई जान्नु, अहिलेको सङ्गमीको एक एक सेकेन्डको महत्त्वलाई जान्नु भनेर विशेष बाबाले आज हामीलाई वरदान दिनुभयो। स्लोगन, हरेक कर्म अधिकारीपनको निश्चय र नशाले गरेमा मेहनत समाप्त हुन्छ। हरेक कार्य अधिकारीपनको निश्चय र नशाले गरेमा मेहनत समाप्त हुन्छ। हरेक कार्य निश्चय र नशा, हैन, म हो, म आत्मा गराउनेवाला बाबा गराइराख्नु भएको छ, यस शरीरद्वारा म गर्दैछु, यसरी निश्चय र नशाले गरेमा मेहनत समाप्त हुन्छ। किनकि करण करावन हर बाबा गराइराख्नु भएको छ, म त गरिरहेको छु पुतली जस्तै। र हरेक कर्म र अधिकारी भनेको निश्चय र नशा गर्नेवाला म नै हो, तब मेहनत समाप्त हुन्छ। अव्यक्त इसारा। अब सम्पन्न वा कर्मातीत बन्ने धुन लगाऊ। कर्मातीत स्थिति प्राप्त गर्नको लागि विशेष स्वयंमा समेट्ने र समाहित गर्ने शक्ति धारण गर्न आवश्यक छ। किनकि कर्मको प्रभाव नआओस्, हैन, त्यसको लागि बाबाले के बताउनु भयो? समेट्ने र समाउने। कुनै पनि कार्य, चाहे आँखाले देख्छौँ, कानले सुन्छौँ, कर्म गर्छौँ, सङ्कल्प चल्छ, सम्बन्ध सम्पर्कमा आउँछौँ, यसमा के गर्ने? विशेष समेट्ने र समाहित गर्ने, समाइदिने। कुनै त्यस्तै छ भने समाइदिने, फैलाउने होइन। जहाँ कर्म बन्धनी आत्माहरू छन् त्यही नै कार्य गर्न सक्छन्। कर्मातीत आत्माहरूले एकै समयमा चारैतिर आफ्नो सेवाको पाठ खेल्न सक्छन्, किनकि तिनीहरू कर्मातीत हुन्छन्। तिनीहरूको पुरुषार्थको गति धेरै तीव्र हुन्छ। सेकेन्डमा जहाँ चाहे त्यहाँ पुग्न सक्छन्। त्यसैले यस अनुभूतिलाई बढाओ। सेकेन्डमा जहाँ जान चाह्यो त्यहाँ, चाहे परमधाम, चाहे सूक्ष्मलोक, चाहे यो संसारको कुनै दुखी आत्माहरूको बीचमा, परिस्थितिहरूको बीचमा, त्यहाँ गएर के गर्ने? बाबाको यादले सकास दिने उनीहरूलाई, ताकि अनुभूति होस्। त यसरी नै बाबा भन्नुहुन्छ कर्मातीत बन्ने धुन लगाउनु छ। कुनै पनि कर्मको प्रभाव नआओस्, त्यसलाई विशेष ध्यान दिनु छ। त्यसको लागि दुईटा शक्ति, समाउने र समेट्ने। पहिला त समेट्नु पर्यो, फेरि त्यसलाई समाइदिनु पर्यो। त यो थियो विशेष बाबाको आजको महावाणी। र बाबाले आज विशेष हामीलाई के भन्नुभयो? आफ्नो सङ्कल्प र समयको बचत गर्ने, व्यर्थबाट बच्ने, हैन। बाबाले हामीलाई व्यर्थबाट बच्नको लागि कति धेरै इसारा दिइराख्नु भएको छ। अस्ति बाप दादा आउनु भएर पनि हामीलाई यसमा ध्यान दिलाउनु भयो कि समय र सङ्कल्पको बचत गर, सङ्कल्प श्रेष्ठ चलाऊ, कसैलाई पनि मन दुख्ने, हाम्रो बोल त के सङ्कल्प पनि नचलोस्, यो हामी विशेष ध्यान दिनु छ। र मेरो बोल कर्म कस्तो रह्यो त्यो चेक गर्नको लागि विशेष बाबाले आज हामीलाई चार्टको पनि ध्यान दिलाउनु भयो। त्यसैले चार्ट राखेर आफ्नो अवस्थालाई चेक गर्ने। र बाबाले विशेष हामीलाई धैर्यता दिलाउनु भयो कि अब सम्पूर्ण प्राप्तिको समय आउँदैछ, थोरै समय छ। त्यसैले बाबाको साथ, बाबाको पढाइलाई साथमा राखेर हामी बाबाको श्रीमत अनुसार चल्दै अब चढ्ती कलामा हामी जाँदैछौँ। यहाँहरू पनि सारा दिन बाबाको मनन, ज्ञानको मनन चिन्तन मुरलीको गर्दै चढ्ती कलाको अनुभव गर्नुहुनेछ भन्ने विशेष शुभ भावना राख्दछु। ओम शान्ति।